बोलो गिरिराज भगवानको, भक्तवत्सल भगवानको। अब यसरी प्रभु परमात्माले आज इन्द्र महाराजको अभिमानलाई पनि चूर्ण गरिदिनु भयो। किनभने पहिले ब्रह्माजीलाई यस्तै अभिमान आएको थियो। ब्रह्माजीले सम्पूर्ण गाई बाछाहरू हरण गरेर ब्रह्मलोकमा लिएर जानुभयो। प्रभु परमात्माले ब्रह्माजीको सारा अहङ्कारहरूलाई चूर्ण गर्नुभयो। अब देवराज इन्द्रलाई त्यस्तै अभिमान बढेछ। अब देवराज इन्द्रको अभिमान हो, त्यसलाई चूर्ण गर्नका लागि भगवान विश्व जगन्नाथ हरिले आज गोवर्धन पर्वत उठाएर सारा भक्तजनहरूको रक्षा गर्नुभयो। यसरी गर्दै गर्दै भगवानले यो पृथ्वी तलमा अनेकौं प्रकारका लीला आदि कर्महरू गर्दै, गौचरण लीलाहरू गर्दै, गोप गोपिनीहरूका साथमा रमण भ्रमण आदि कर्महरू गर्दै गर्दै त्यहाँबाट अगाडि बढ्नुभयो। अब भगवान श्रीकृष्णका पिता नन्द बाबा यशोदा महारानीका पतिदेव हुनुहुन्थ्यो, बडा भक्ति गर्नेवाला, सधैँभरि वेदहरू अध्ययन गर्ने, सारा व्रतहरू कहिल्यै नछोड्ने, व्रत सधैँभरि गर्ने हुनुहुन्थ्यो। त्यसमा पनि विशेष गरिकन एकादशी व्रत भनेको कहिल्यै छोड्नुहुन्न थियो। एक दिन नन्द बाबा कार्तिक महिना रहेछ, कार्तिक महिनाको शुक्ल पक्षको समय थियो। अब त्यो त्रिस्पृहा नामरेको एकादशीको दिन थियो। उहाँ जहिले पनि बिहानै ब्रह्म मुहुर्तमा उठ्ने अनि नुहाई धुवाई गर्ने, अनि त्यो दिन अनुसारका जुन पर्वहरू पर्छन् त्यो पर्वहरूलाई विशेष ख्याल गर्ने, मन्त्र जपहरू गर्ने, व्रतहरू निराहार गर्ने, केही पनि अन्न नखाइकन बस्ने, यस्तो बडो नियमी हुनुहुन्थ्यो नन्द बाबा। एकादशीको दिन आयो। अब त्यो एकादशीको व्रत गर्ने दिन पनि उहाँ सबेरै उठेर नुहाउन भनेर जानुहुन्थ्यो। त्यो बेला कसो कसो शयन गर्नुभएको नन्द बाबा राति 12 बजेको समयमा बिउजिनु भएछ। अनि यसो बाहिर हेर्नुभएको पुरा शुक्ल पक्षका चन्द्रमाले पृथ्वीमा बडा प्रकाश दिनुभएको रहेछ। ओहो, आज त धेरै ढिलोसम्म सुतेछु म त, अब उठ्नु पर्यो भनेर मध्यरातिको 12 बजेको समयमा जुरुक्क उठेर आफ्ना कपडाहरू सबै लिएर यमुनाजीमा नुहाउन भनेर जानुभएछ। बाहिर यसो कपडाहरू राख्नुभयो अनि यो यमुनाजीमा नुहाउन जानु पर्यो भनेर प्रवेश गर्नुभएको थियो। तर त्यतिखेर सज्जन जलका देवता भनेका वरुण महाराज, पानीमा बस्ने देवता भनेको वरुणजी हुनुहुन्थ्यो, मस्त निन्द्रामा सुत्नु भएको रहेछ। अब त्यो मध्यरातिको समय थियो, उहाँ गएर त्यो यमुनाजीमा नुहाउन भनेर प्रवेश गर्नुभएको थियो। वरुण महाराजको निन्द्रा बिग्रियो। को आएछ यस्तो मध्यरातिको समयमा मेरो निन्द्रा बिगार्नेवाला भनेर यसो ध्यान दृष्टिले हेर्नुभएको। अनि भगवान कृष्ण आउनुभएको रहेछ। अनि ती वरुण महाराजले भगवान कृष्णलाई, नन्द बाबा आउनुभएको रहेछ, नन्द बाबालाई त्यतिखेर हरण गरेर वरुण लोकमा लगेर राखिदिनु भयो। अनि सधैँभरि बिहानै नुहाएर आउने, व्रतहरू गर्ने, भगवानको नाम सङ्कीर्तनहरू गर्ने गर्नुहुन्थ्यो एकादशीका दिन नन्द बाबाले। एवं सङ्कीर्तितं कृष्णो मधो नाम भगवान मम मेघ गम्भीरया वाचं प्रांसेदिनं ब्रवीत्। सधैँभरि बिहानै बिहानै उठेर नुहाई धुवाई गरेर प्रभु परमात्माको नाम सङ्कीर्तन भक्ति आदि गरेर मन्त्र जपहरू गरेर र भगवानको सङ्कीर्तन गर्दै गर्दै बस्नुहुन्थ्यो। मेरो बाबा कहाँ जानुभयो, अहिलेसम्म आउनु भएन भनेर भगवान श्रीकृष्ण अब खोज्दै खोज्दै जानुभएछ। अब सूर्य उदय भइसके तर नन्द बाबा आउनु भएन, कहाँ जानुभयो भनेर खोज्दै खोज्दै जानुभयो, यमुनाजीमा पुग्नुभयो। अब नन्द बाबाले उपभोग गर्नेवाला वस्त्र कपडाहरू चाहिँ त्यहाँ नजिकै छेउमा राखेको देख्नुभएछ। ओहो, मेरो बाबा त यहाँ पो प्रवेश गर्नुभएछ भनेर भगवान पनि आज त्यो यमुनाजीमा झ्याम्मसँगले प्रवेश गर्नुभयो, वरुणलोकमा पुग्नुभयो।
वरुणले भगवानको स्तुति वन्दनाहरू गरेर पूजन यजनादि कर्म गर्नुभयो। अनि वरुण महाराज भन्नुहुन्छ, हे प्रभु, हे परमात्मा, हामीले हजुरको दर्शनका निमित्त पर्खिरहेका थियौँ, तर हजुरले हामीलाई बेलामा आएर दर्शन दिन सक्नु भएन। के कसरी हजुरको हामीले दर्शन पाइन्छ भनेर नन्द बाबालाई हरण गरेर ल्याइयो भने अवश्य पनि हजुरको आगमन हुन्छ अनि हामीले दर्शन पाइन्छ भनेर हजुरको बाबालाई हामीले सुरक्षित राखेका छौँ भनेर नन्द बाबालाई जिम्मा लगाइदिनु भयो। अनि नन्द बाबालाई ल्याएर भगवान श्रीकृष्ण त्यहाँबाट आउनुभयो। अब आयो शरद ऋतुको समय। अब त भगवानले गोपिनीहरूलाई कस्तो आश्वासन दिनुभएको थियो भने, हे गोपिनी, जब शरद ऋतुको समय आउँछ नि त्यो बेलामा म तिमीहरूलाई बाँसुरी बजाएर बोलाउनेछु। त्यो बेलामा तिमीहरूको सम्पूर्ण चाहना, इच्छा, आकाङ्क्षा हो त्यसलाई म पूर्ण गर्नेछु भनेर भगवानले हेमन्त ऋतुको समयमा गोपिनीहरूलाई वरदान दिनुभएको थियो। अब त्यो समय आयो, ती गोपिनीहरूको चाहनालाई मैले कसरी पूर्ण गर्ने भनेर भगवान अब त्यो कर्मपट्टि जुट्न लाग्नुभयो। अब त्यहाँ वेणु गीतको आयोजनाहरू हुन लाग्यो। अनि हुँदै हुँदै भगवानले शरद पूर्णिमा आउन लाग्यो भनेर नन्द बाबाका महलबाट बाहिर गएर कदमको एउटा ठुलो वृक्ष थियो, त्यो कदमका वृक्षमुनि बसेर कतै नभएर अब बाँसुरी बजाउन लाग्नुभयो। तिरिरी तिरिरी बाँसुरी बजाउनुभयो। तर त्यो प्रत्येक बाँसुरीको शब्दले गर्दा गोपिनीहरूको नाम उच्चारण गर्दै गर्दै, हे रङ्गदेवी, हे सुदेवी, हे चित्रा, हे इन्दुलेखा, हे तुङ्गविद्या, आओ आओ महारासका निमित्त आओ, रासलीलाका निमित्त आओ भनेर यसरी गोपिनीहरूलाई भगवानले आमन्त्रण गर्न लाग्नुभयो। त्यो बाँसुरीको ध्वनि गएर पहिले ब्रह्मलोकमा गएर ठोकियो। ब्रह्मलोकै बडा रनन भयो। अनि ब्रह्मलोकमा गएर त्यो बाँसुरीको धुन गुन्जिएपछि त्यहाँबाट गयो कैलाशपुरीमा गएर ठोकियो। कैलाशपुरी नै आज रनन हुन थाल्यो। यो के हो भनेर हेर्छन्, तर त्यो त भगवानको बाँसुरीको धुन थियो। बाँसुरीको धुनले गर्दा यस्तो भएको भन्ने कुरा त्यहाँबाट पत्ता लाग्यो। आज त्यही कैलाशपुरीमा बजेको ठोकिएको बाँसुरीको रनको गएर ब्रज वृन्दावनमा पर्यो। आज ब्रज वृन्दावनै सारा गुन्जयमान हुन थाल्यो। अब त्यहाँको बाँसुरीको धुन ब्रज वृन्दावनबाट गएर गोपिनीहरूका कान कानमा पर्यो। गोपिनीहरूले घरमा आफ्ना आफ्ना नित्य कर्महरू गरेर बसिराखेका थिए। कोही भगवान कतिखेर आउनुहोला भनेर आफ्नो शरीरको श्रृङ्गार गर्दै थिए। कोही घरमा साना साना बालबच्चाहरूलाई भोजन तयारी गर्दै थिए। कोही गोपिनीहरू आफ्नो शरीरको श्रृङ्गारहरू गर्दै थिए। कोही गोपिनीहरू गाजल लगाउँदै थिए। कोही गोपिनीहरू वस्त्र कपडाहरू लगाउँदै थिए। कोही गोपिनीहरू कपालको चुल्ठाहरू बाटिरहेका थिए। कोही गोपिनीहरू रातिको समयमा भोजनहरू तयारी गर्दै थिए। कोही गोपिनीहरू मस्त निन्द्रामा परिसकेका थिए। कोही गोपिनीहरू भगवानका गुणानुवादहरू गाइरहेका थिए। त्यस्ता बेलामा आज भगवानको यो मध्यराति 12 बजेको समयमा बाँसुरीको धुन गोपिनीका कानमा गएर पर्यो, बडा रनको छुटो। त्यो बेलामा गोपिनीहरूले सम्पूर्ण आफ्ना घरका कामै बिर्सिए भगवानको बाँसुरीको ध्वनि बजेपछि। र भगवानले सबै गोपिनीहरूको नामलाई उच्चारण गर्दै गर्दै त्यो बाँसुरीको धुन बजाएपछि घरका कामहरू बिर्सिए। कोही उल्टा कपडा लाएर आएछन् भगवानका नजिकमा, कोही एउटा आँखामा गाजल लाउँदै थिए, अर्को खाली रहेछ, त्यत्तिकै कुद्दै कुद्दै आएछन्। कोही गोपिनीहरू आफ्ना वस्त्र आदि धारण गर्दै थिए, कसैले उल्टो लाए, कसैले तुना बाँध्न बिर्सिए। जबकि त्यति नै खेर भगवानको बाँसुरी बज्न थालिहाल्यो। अनि ती गोपिनीहरूको शरीरको शुद्धि रहेन। त्यहाँबाट आए, मध्यराति छ, कदमको वृक्ष वरिपरि गोपिनीहरू झुन्डका झुन्ड बसेर भन्न लागे, हे श्याम सुन्दर, हजुरले हामीलाई किन बोलाउनु हो प्रभु भनेर भन्न लागे।
अब भगवानले विचार गर्नुभयो, यी गोपिनीहरू कस्तो भावले आएका होलान्, यिनीहरूको परीक्षा गर्नु पर्यो भनेर भगवानले भन्नुभयो, गोपिनी तिमीलाई अलिकति लाज शरम छैन हो कि? तिमीहरू भनेका छोरी मान्छे, म भनेको एउटा पुरुष, मेरा नजिकमा तिमीहरू आयो, त्यसमा पनि जङ्गलमा छु, रातिको समय छ, तिमीहरूलाई भोलि के भन्ला? जाऊ यहाँबाट तुरुन्तै फर्केर गइहाल। छोरी मान्छेले राति राति गाउँ डुल्न हुँदैन, यो तिमीहरूलाई थाहा छैन गोपिनी, तुरुन्तै फर्केर जाऊ। अहिले त केही बिग्रिया छैन, मध्यराति छ, तिमीहरू आयो, गएपछि तिम्रा सासू ससुराहरू होलान्, श्रीमानहरू होलान्, साना साना बालबच्चाहरू होलान्। भोलि निन्द्राबाट बिउजेर साना साना बालबच्चाहरूले आमा खोइ भनेर खोज्नेछन्,